हेलो एभ्रिवान, मलाई विश्वास छ हामी सबैजना आराम कुशल हुनुहुन्छ। मैले तपाईहरुलाई जुन योभन्दा पहिलाको भिडियोमा सिकाएका थियौँ कि पुरानो करारबाट कि परमेश्वरलाई प्रेम गर्नुको अर्थ के हो भनेर ब्रदर सिस्टर्स, र आज म तपाईहरुलाई नयाँ करारबाट सिकाउन जाँदैछु कि प्रेमको अर्थ, के प्रेमलाई कसरी बुझिएको छ, कसरी अनुवाद गरिएको छ। सो त्यो सुरु गर्नुभन्दा पहिला आज म तपाईहरुलाई याद दिलाउन चाहन्छु अथवा मेरो बिन्ती छ कि तपाईँ यदि पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँले कृपया लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र तपाईँले सब्सक्राइब बटन थिचिदिनु होला, ताकि तपाईँले फेरि पनि भविष्यमा जति पनि भिडियोहरू हाल्छु तपाईँले त्यसको लागि त्यसको सूचना अथवा नोटिफिकेसन तपाईँले पाउनुहुनेछ। ब्रदर सिस्टर्स, र आज हामी सिक्न जाँदैछौँ कि नयाँ करारमा प्रेमलाई कसरी अनुवाद गरिएको छ। सो सामान्यतया हामीले हेऱ्यौँ भने ब्रदर सिस्टर्स, नयाँ करार ग्रीक भाषामा लेखिएको थियो र ग्रीक भाषामा जुन प्रेमलाई विभिन्न शब्दले जनाउँथ्यो र त्यो विभिन्न शब्दलाई चाहिँ नयाँ करारको अङ्ग्रेजी शब्दमा लभ भनेर ट्रान्सलेट गरिएको छ र नेपालीमा प्रेम भनेर अनुवाद गरिएको छ ब्रदर सिस्टर्स। तर ग्रीक भाषामा प्रेमको विभिन्न लेभल थियो, विभिन्न तह थियो। प्रेमलाई बुझ्ने विभिन्न शब्दहरू प्रयोग गरेको पाइन्छ ब्रदर सिस्टर्स। र त्योमध्ये म तपाईँलाई चारवटा शब्दको बारेमा म तपाईँलाई व्याख्या गर्न जाँदैछु। पहिलो शब्द हामी अगापे अर्थात् अगापाओ, सायद हामीले यो शब्द सुनेका छौँ या छैनौँ मलाई थाहा छैन। र यो ग्रीक भाषालाई, यो ग्रीक शब्दलाई चाहिँ नयाँ करारमा प्रेम भनेर अनुवाद गरिएको छ र यसले चाहिँ प्राय ब्रदर सिस्टर्स त्यो परमेश्वरको प्रेम अथवा त्यो निशर्त प्रेमलाई जनाउँदछ। किनकि अगापे प्रेम भनेको जुन चाहिँ एकदम निस्वार्थ र एकदम बलिदानी र निशर्त प्रेम जसले चाहिँ अरूको लागि उत्तम कुरा सोध्छ ब्रदर सिस्टर्स। र यो जुन अगापे भन्ने शब्द छ यो चाहिँ नयाँ करारमा धेरै पटक प्रयोग गरेको छ ब्रदर सिस्टर्स। र यो सन्दर्भमा कि परमेश्वरको प्रेम आज मानिसहरूप्रति कस्तो छ त्यो देखाउनको निम्ति जुन परमेश्वरको प्रेम जुन निशर्त छ, जो बलिदानी छ कि आज मानव जातिको लागि। सो त्यो प्रेमलाई बुझाउनको लागि यो शब्द धेरै पटक प्रयोग गरिएको छ नयाँ करारमा। र जुन प्रेम एकदम फ्रीली चाहिँ दिइन्छ र जुन प्रेम चाहिँ कुनै अपेक्षा नराखिकन गरिन्छ ब्रदर सिस्टर्स। सो यो पहिलो प्रेम। र दोस्रो शब्द प्रयोग गरेको छ फिलिया। र यो फिलिया भन्ने शब्द पनि चाहिँ प्रेम नै हो, तर यो चाहिँ सामान्यतया चाहिँ एउटा दाजुभाइ दिदीबहिनी जुन बिचको प्रेम अथवा चाहिँ साथीभाइ बिचको प्रेम जसलाई चाहिँ जनाउँछ। र यो शब्द नयाँ करारमा एकदम कमै मात्र प्रयोग गरेको छ, तर पनि आज प्रेमलाई बुझ्नको लागि यो शब्दले पनि धेरै महत्त्वपूर्ण भूमिका खेल्दछ ब्रदर सिस्टर्स। र तेस्रो शब्द छ एरोस भन्ने। र यो शब्द चाहिँ प्राय जुन पुरानो ग्रीक भाषाहरूमा प्रयोग गरेको छ र यसले चाहिँ रोमाञ्चक प्रेमलाई दर्शाउँदछ। र यो चाहिँ विशेष गरी प्रेमी प्रेमिकाहरू बिचको प्रेम अथवा श्रीमान श्रीमती बिचको प्रेमलाई जनाउँदछ ब्रदर सिस्टर्स। र यो पनि नयाँ करारमा एकदम डाइरेक्टली प्रत्यक्ष रूपमा त्यति धेरै प्रयोग गरेको छैन, तर यो रोमाञ्चक प्रेम चाहिँ हामीले अहिले पनि विभिन्न किसिमले हामी देख्न सक्छौँ विभिन्न सम्बन्धमा, जुन मैले अघि नै बताएँ, र वैवाहिक सम्बन्धमा यो खालको प्रेम हामी देख्न सक्छौँ ब्रदर सिस्टर्स। र अन्तिममा जुन शब्द छ स्टोर्ज भन्ने, र यो प्रेमले चाहिँ खास गरी त्यो परिवारका सदस्य बीचको प्रेमलाई जनाउँदछ, विशेष गरी आमा बुवा र बाल बच्चा बीचको प्रेमलाई जनाउँदछ ब्रदर सिस्टर्स। जसरी एरोस भन्ने शब्द जस्तै यो शब्द पनि नयाँ करारमा एकदम प्रत्यक्ष रूपमा प्रयोग गरेको हामी पाइँदैन, तर पनि यसले हामीलाई प्रेमको बारेमा बुझ्नको लागि केही न केही मद्दत पुर्याउँछ ब्रदर सिस्टर्स। र यो प्रेमको बारेमा मैले तपाईँलाई व्याख्या गरिसकेपछि हामीले हेऱ्यौँ भनेदेखि नयाँ करारमा धेरै जस्तो जुन ग्रीक भाषाको शब्द प्रयोग गरेको छ अगापे, जुन चाहिँ परमेश्वरको प्रेम दर्शाउनको निम्ति र आज विश्वासीहरूले कसरी परमेश्वरलाई र एक अर्कालाई प्रेम गर्ने भन्ने कुरा दर्शाउनको लागि चाहिँ यो अगापे भन्ने शब्द बारम्बार प्रयोग गरेको पाइन्छ ब्रदर सिस्टर्स। जसरी तपाईँले चाहिँ एकदम प्रख्यात जुन एउटा प्यासेज छ यूहन्ना 3:16 सायद हामीलाई थाहा छ, जहाँ भनेको छ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो कि जसले उहाँमाथि विश्वास गर्छन् तिनीहरू नाश नहोस् तर अनन्त जीवन पाओस् भनेर वचनमा लेखिएको छ ब्रदर सिस्टर्स। र जब हामीले त्यो परमेश्वरले यति प्रेम गर्नुभयो, जुन हामी प्रेम भन्ने शब्द हामी पढ्छौँ त्यहाँ अगापे भन्ने शब्द प्रयोग गरेको छ। त्यो भनेको मतलब परमेश्वरले हामीलाई यति निस्वार्थ प्रेम गर्नुभयो, यति बलिदानी हिसाबले प्रेम गर्नुभयो, यति निशर्त प्रेम गर्नुभयो ब्रदर सिस्टर्स कि उहाँले आफ्नो पुत्रलाई यस संसारमा पठाउन तयार हुनुभयो, ताकि हामीलाई थाहा छ उहाँ क्रुसमा मर्नुभयो, ताकि जसले उहाँमाथि विश्वास गर्छन् उनीहरूले अनन्त जीवन पाओस् भनेर बताएको छ ब्रदर सिस्टर्स। र त्यसै गरी चाहिँ मत्तीको सुसमाचार पुस्तकमा जहाँ चाहिँ जब प्रभु येशूलाई कसैले सोधेको थियो कि पहिलो आज्ञा के हो त, त्यसको जवाबमा येशू प्रभुले भन्नुभएको छ कि तैँले आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा मनले प्रेम गर्नु। र मर्कुस अध्याय 12 सारा शक्तिले भनेर पनि थपेको छ ब्रदर सिस्टर्स। र यहाँ पनि जब हामी प्रेम गर भन्ने शब्द पढ्छौँ, यहाँ पनि त्यही अगापे भन्ने शब्द प्रयोग गरेको छ। यसको मतलब आज जसरी हामीलाई परमेश्वरले प्रेम गर्नुभयो, आज त्यही खालको प्रेम आज हामीले पनि परमेश्वरलाई गरौँ भन्ने अपेक्षा आज येशूले राख्नु भएको छ ब्रदर सिस्टर्स, कि त्यही खालको बलिदानी प्रेम, त्यही खालको निशर्त प्रेम, त्यही खालको निस्वार्थ प्रेम आज हामीले पनि परमेश्वरलाई गर्नु जरुरी छ ब्रदर सिस्टर्स। र आज हामी सबैजनालाई मेरो प्रश्न यो हो कि आज हाम्रो परमेश्वरप्रतिको प्रेम कस्तो छ? के परमेश्वरप्रतिको प्रेम हाम्रो परिस्थिति अनुसार बदलिन्छ, समय अनुसार बदलिन्छ? जुन मैले पहिलो भिडियोमा पनि कुरा गरेको थिएँ ब्रदर सिस्टर्स। के तपाईँ हामी कुनै शर्त राख्नुहुन्छ जब हामी परमेश्वरलाई प्रेम गर्छौँ, हैन, आशिष पाउनको लागि अथवा विभिन्न स्वार्थले विभिन्न शर्त राखेर के हामी परमेश्वरलाई प्रेम गर्छौँ? ब्रदर सिस्टर्स, के हाम्रो प्रेम बलिदानीपूर्ण छ? ब्रदर सिस्टर, के हामी सेक्रिफाइस गर्छौँ? यसको मतलब के हामी गडलाई हाम्रो जीवनमा हामी पहिलो प्राथमिकता दिन्छौँ ब्रदर सिस्टर्स? अझ तपाईँ हामीले आफैले आफैलाई सोध्न जरुरी छ कि मेरो परमेश्वरप्रतिको प्रेम कस्तो छ? के परमेश्वरले मलाई जस्तो प्रेम गर्नुभयो म पनि त्यस्तो प्रेम गर्छु, म पनि त्यस्तो प्रेम गर्छु? तपाईँ आफूलाई सोध्नु होला। र दोस्रो कुरा भनेको ब्रदर सिस्टर्स, आज येशू प्रभुले तपाईँ हामीले एक अर्कालाई पनि त्यस्तै खालको प्रेम गर्नुपर्छ भनेर उहाँले आफ्ना चेलाहरूलाई आज्ञा गर्नुभएको छ। जसरी यूहन्ना अध्याय 13 34देखि 35मा यसरी लेखिएको छ कि येशूले भन्नुभएको छ, म एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु त्यसरी नै तिमीहरूले एक अर्कालाई प्रेम गर र यसैबाट जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। र यहाँ पनि ब्रदर सिस्टर्स अगापे भन्ने शब्द प्रयोग गरेको छ। यसको मतलब आज हामीले एक अर्कालाई, विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई, चेलाहरूलाई हामीले कसरी प्रेम गर्नुपर्छ, अथवा हाम्रो परिवारलाई, अथवा कोही पनि हाम्रो छरछिमेकीलाई। ब्रदर सिस्टर्स, हाम्रो प्रेम कस्तो छ? येशूले के भन्नुहुन्छ? जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु त्यसरी नै तिमीहरूले पनि एकअर्कालाई प्रेम गर्नुपर्छ। ब्रदर सिस्टर्स, आज हामी आफैलाई प्रश्न सोधौँ, के म अरू व्यक्तिलाई येशू प्रभुले मलाई प्रेम गर्नुभए झैँ म पनि प्रेम गर्छु? यो प्रश्न तपाईँले आफैलाई सोध्नुहोला। के तपाईँ र म कसैलाई प्रेम गर्नको लागि अलिकति हामी एक्स्ट्रा माइल जान्छौँ, अलिकति हामी आफूलाई तन्काउँछौँ, अलिकति हामी बलिदान गर्छौँ, सायद त्यसमा हामीले अलिकति समयको खर्च गर्नु पर्ला, अलिकति प्रयत्न गर्नु पर्ला, अलिकति कोसिस गर्नु पर्ला, अलिकति हामीले आफ्नो जुन चाहिँ कम्फर्ट जोनलाई हामीले त्याग्नु पर्ला, अथवा कहिलेकाहीँ दुई चार पैसा हामीले खर्च गर्नु पर्ला। ब्रदर सिस्टर्स, के हामी तयार छौँ त्यो खालको प्रेम गर्नको लागि? अथवा जब हामी प्रेम गर्छौँ, के तपाईँ हामी केही कुरा हामी आशा गर्छौँ त्यो व्यक्तिबाट कि मैले के पाउँछु, मैले त्यो व्यक्तिलाई प्रेम गरेर के पाउँछु, मैले त्यो व्यक्तिलाई सेवा गरेर सहयोग गरेर मैले के पाउँछु? के त्यो स्वार्थ हामी लुकाएर राख्छ हाम्रो हृदयमा ब्रदर सिस्टर्स? अथवा के तपाईँ र म निस्वार्थ ढङ्गले प्रेम गर्छौँ जसरी येशू प्रभुले हामीलाई प्रेम गर्नुभयो? सो ब्रदर सिस्टर्स, यो दुईटा कुरालाई हामीले बुझ्न जरुरी छ र यो चाहिँ येशू प्रभुले दिनुभएको पहिलो आज्ञा र दोस्रो आज्ञासँग एकदमै सम्बन्धित छ। सो ब्रदर सिस्टर, अन्त्यमा म तपाईँलाई रियली इन्करेज गर्न चाहन्छु कि यो समय भनेको सबभन्दा पहिला प्रभु येशूको निस्वार्थ, निशर्त र बलिदानी प्रेमलाई पहिले हामीले अनुभव गर्नु जरुरी छ ब्रदर सिस्टर्स। र जब हामी त्यो प्रेमलाई अनुभव गर्छौँ हाम्रो जीवनमा, अनि मात्रै हामी उहाँलाई त्यही किसिमको प्रेम गर्न सक्छौँ र एक अर्कालाई हामी त्यही किसिमको प्रेम गर्न सक्छौँ। त्यसकारणले ब्रदर सिस्टर्स, आज निस्वार्थ ढङ्गले अरूलाई प्रेम गर्नको लागि त्यो ताकत र त्यो बल आज प्रभु येशूको प्रेमलाई जब हामी अनुभव गर्छौँ त्यसबाट आउँछ ब्रदर सिस्टर्स। किनकि आज वचनले बताउँदछ कि येशू प्रभुले आज हामीलाई पहिला प्रेम गर्नुभयो, त्यसकारणले हामीले प्रेम गर्न सिकेका छौँ ब्रदर सिस्टर्स। मलाई विश्वास छ आज यो वचन मार्फत तपाईँले केही कुरा सिक्नुभयो होला प्रेमको विषयमा कि येशू प्रभुको प्रेमलाई हामीले कसरी बुझ्ने र उहाँलाई हामीले कसरी प्रेम गर्ने र हामी एक अर्कालाई हामीले कसरी प्रेम गर्ने। ब्रदर सिस्टर्स, आज प्रेम गर्ने भन्ने बित्तिकै जस्ट मुखले मात्र होइन अथवा चाहिँ त्यो मनमा आएर मात्र हुँदैन, तर त्यो भनेको हामीले देखाउनुपर्छ, हाम्रो व्यवहारबाट देखिनुपर्छ, हाम्रो जीवनशैलीबाट देखिनुपर्छ ब्रदर सिस्टर्स। र जब त्यो प्रेम हामीले काममा ढाल्छौँ या कार्यमा देखाउँछौँ अनि मात्रै हामी प्रेम गर्छौँ भन्ने कुरा स्पष्टसँग हामी छर्लङ्ग देख्न सक्छौँ ब्रदर सिस्टर्स। र म तपाईँलाई धन्यवाद दिन चाहन्छु यो भिडियो हेरिदिनु भएकोमा र म तपाईँलाई फेरि फेरि यस्तै भिडियो लिएर आउनेछु ब्रदर सिस्टर्स। तबसम्म तपाईँ धैर्य गरेर रहनुहोला। र फेरि अन्तिममा मैले तपाईँलाई रिक्वेस्ट गरेँ, प्लिज तपाईँले सब्सक्राइब गर्नुभएको छैन भनेदेखि यो भिडियोलाई सब्सक्राइब गरिदिनु होला र केही कमेन्ट, तपाईँको केही प्रतिक्रिया छ भने प्रतिक्रिया पनि तपाईँले जनाउन सक्नुहुनेछ। धन्यवाद।